नमस्ते सबैजनालाई, अनि झिरो पनि भन्न चाहन्छु। आजको यो असार 1 गते मगरहरूको महान पर्व भूमे पर्वको अवसरमा चाहिँ म आज यसो लेकतिर घुम्न जाँदैछु। लेकतिरको दृश्यहरू कैद गरेर मेरो यो युट्युब च्यानलमा हाल्नेछु। कृपया स्किप नगरेर हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्न चाहन्छु। यो मेरो पछिको ब्याकग्राउन्ड चाहिँ यो उवाको सिन हो है। टक्क अब चाहिँ कुहिरो लागिरहेको छ, अलिअलि धुवालो लागिरहेको छ, खासै राम्रो देखिरहेको छैन। उवा तेल खोला, बुढाजरो, मलागिरी, अनि यतातिर थुलुङ्गा पर्छ तल साइडतिर। म चाहिँ अब लेकतिर लाग्दैछु। लेकतिरको दृश्यहरू तपाईँहरूमाझ ल्याउनेछु है साथीहरू। स्पेसल्ली मजा चाहिँ यसैमा हुन्छ क्या होइन साथीहरू, टक्क लगाएर है जङ्गलमा यसरी पसिना बगाउँदै उकालो ओह्रालो हिँड्दा नै रमाइलो भइरहेको हुन्छ। अब तराई क्षेत्रतिर आजभोलि गर्मीले बसिनसक्ने अवस्थामा चाहिँ हामी टक्क लागेर बक्खु ओढेर उकालो हिँड्दाखेरि अलिअलि पसिना आएको छ, मजा रमाइलो छ। जङ्गलतिर धुल्यो घुम्यो है, ट्याक्क है चरी रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूसँग खेल्यो होइन। त्यसपछि आवाज सुन्यो चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजहरू, रमाइलो छ साथीहरू है। गाउँघरै रमाइलो। यस्तो हिँड्नुपर्छ। ओ यामजे हिँड्दा हिँड्दै एउटा च्याउ पाइयो साथीहरू, हार्दिम च्याउ है, हार्दिम च्याउ। यो चाहिँ हार्दिम च्याउ हो, यस्तो मिठो हुन्छ, चिल्लो चिल्लो चिप्लो चिप्लो हुन्छ। यार्सागुम्बा पनि यसरी पाइने भएपछि त है। हेर्नुहोस् है साथीहरू, तपाईँहरूकोमा के भन्छ यो च्याउलाई? एकदम मिठो हुन्छ यो, टक्क बनाएर आलुसँग खाने भने झन् यो स्पेसल्ली चिप्लो चिप्लो भएर सर्लक्क घाँटीभित्र छिरेको थाहै हुँदैन, एकैचोटि पेटभित्र जान्छ है साथीहरू। अरू पनि पाउँछ कि? यता यता रहेछ, यता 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 रहेछ, यता। भर्खरै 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 पलाइरहेको छ है साथीहरू। दुईवटा रहेछ, टिप्नु पर्यो है। टिप्यो भने टक्क लगाएर टिपेर लग्यो भने साँझ तरकारी खान पाइन्छ है। ट्याक्क साँझ आलुमा मिसाएर टक्क बाटसँग सोर्लक्क गर्नुपर्छ है। यस्तो रहेछ क्या साथीहरू, भर्खर भर्खरै कोपिला निस्केछ। यार्सागुम्बा पनि यसरी पाउने भएपछि है साथीहरू, भर्खरै कोपिला निस्केको छ। अर्को अलिक ठुलो रहेछ, टिपेर लगिसकेको छ नि, टुप्पा चाहिँ टिपेर लगेको छ, जरा चाहिँ लगेको छैन है। म चाहिँ जरासँगै लान्छु है, जरा फेरि अलिकति क्रुप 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 गजब हुन्छ कि, यो बाख्राको कान पोलेर खा जस्तै। अघि टिपेको ठाउँमा यतातिर सानो कुहिएछ कुहिएछ। यसरी जाउँ है, पाउँछ कि अन्त कतैतिर पनि। एउटा यहाँ रहेछ, एउटा यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। सर्लक्क साथीहरू हेर्नुहोस् है, पुरा हेर्छ गुम्बा खोज्दाखेरि कसरी हेर्नुपर्छ त्यसै हेर्नुपर्ने रहेछ। अघि नै हेरेको त्यो थिएन, अरू चाहिँ त्यहाँ रहेछ है। खोज्दै जाउँ खोज्दै जाउँ खोज्दै जाउँ, कता कता छ कि, कता कता छ कि ढुङ्गाको काखतिर। ओ यमजी यहाँ रहेछ एउटा है ठुलो। वाउ आमा आम्मे, सर्लक्क सर्लक्क हार्दिम चाहिँ खायो अब आँटो। कतै छ कि अरू? खोज्दै जाउँ है साथीहरू। घुम्दैछ मोरै, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ छ दुईटा। यम्मी वाउ, ओ माटो टुप्पा गयो यार। ए जरा फालिदिउँ न आँटोलाई, राम्रो राम्रो रहेछ जरा पनि।
किरा लागेको छ अहिले। खाने हो किन खाने, ए कुहिएर चाहिँ अलि खाने त खाने च्याउने रहेछ। यतातिर पनि छ, यहाँ कुहिएछ यार, कुहिँदाखेरि यस्तो हुन्छ फेरि कुहिसकेछ। यतातिर पनि छ, यहाँ पनि कुहिसकेछ यार, के कुहिएको छैन, कुहिसकेको छ यार, अलिक पाउँछ होला राम्रो कुहिएको किन लाने र। जङ्गल काटेर म माथि निस्किरहेछु साथीहरू। जङ्गलमा च्याउ खोजियो होइन, थोरै समय त्यहाँ जङ्गलतिर सङ्घर्ष गरियो, थोरै थोरै पाएँ च्याउ। लगभग अब साँझको 6-7 जनाको तरकारी चाहिँ मैले भेटाइसकेको छु। फेरि साँझ जन्त्रे टिकाचुली पुग्नेछ आज म, त्यहाँको भिडियो बनाउनेछ साथीहरू। यो पार्टमा नभए नेक्स्ट पार्टमा हुन्छ है। यो पार्टमा अलिकति भिडियो लामो हुनसक्छ, अनि त्यही कारणले गर्दा नेक्स्ट पार्ट बनाउन सक्छु है। जन्त्रे टिकाचुली घुम्नेछु। मौसम त खासै सफा छैन है साथीहरू, त्यस्तो छ मौसम, तैपनि म पुग्नेछु त्यहाँ, अनि त्यहाँका भिडियोहरू पनि हाल्नेछु। टक्क मौसम चाहिँ पुरा कुहिरो लागेको छ जन्त्रेमा चाहिँ। म जङ्गलदेखि निस्किसकेको छु माथि अलिकति। यो ठाउँको नाम चापाक्याङ भन्ने हो। यहाँ पहिला पहिला हाम्रा बुवा आमाहरूले गहुँ छरेको मलाई पनि याद छ। यहाँबाट गहुँ बोकेर तल झर्थ्यौँ हामी यो फाटमा, गहुँ छरेर टक्क यो फाटमा चाहिँ गहुँ छर्ने कार्यक्रम हुन्थ्यो। आजभोलिको ट्याक्क गहुँ टिप्ने सिजन हो यहाँको। तर यो अहिले चाहिँ जम्मा छोडिसके, बुवा आमाहरू पनि अब टिग्रिँदै गइसके होइन, बुढापाका हुँदै गइसके, कोही चाहिँ अब नहुने स्थितिमा पुगिसके, अब हुनुहुन्न पनि। यदि बुढापाकाहरू भइदिएको भएपछि त सायद यो खेतीपाती हुन्थ्यो होला। यहाँ अहिले चाहिँ बाँझो जमिन छ, गाई बस्तुहरू चर्ने चरन क्षेत्र भइसकेको छ। गजब फुलहरू फुलिरहेको छ, यो फुलहरू। एउटा साथीहरू श्वास एकदम भरेको छ मलाई, अलिकति उकालो अलि हिँडेँ नि त, जङ्गलमा अलिकति उकालो थियो कि, त्यही भएर। साथीहरू एकैछिन अलिकति माथि पुगिसकेपछि मेरो पुरानो गोठ छ है, जुन हामी 20-25 वर्ष भयो त्यो गोठ छोडेको। कस्तो छ त्यो गोठ पनि देखाउने छु तपाईँहरूलाई मेरो गोठ। एउटा त्योभन्दा अलिकति माथि जुन चाहिँ मेरो बुवा आमाहरू चाहिँ सिद्धिनु भएको थियो, एकैचोटि एउटै समयमा एउटै च्यान हुनुभएको थियो। दुःखको खबर भन्नुपर्छ, दुःखको कुरा हो। त्यो गोठमा पनि पुग्नेछु म आज। त्यो गोठ चाहिँ अहिले पुरा भट्काएर लगिसकेको छ भन्ने कुरा चाहिँ सुन्दै आएको छ। केही छैन, भट्काइसकेको छ मान्छेहरूले, ढुङ्गासुङ्गा सब लगिसकेको छ भन्ने कुरा चाहिँ सुन्छु। आज हेर्न जाँदैछु कस्तो छ। उहाँको माथिको सिन है यो, टक्क लगाएर जलाकेउटातिर पर्छ त्यो खालको माथि साइडको। यहाँ चाहिँ पुरानो गोठ थियो, यो चाहिँ भड्काइसकेको रहेछ अहिले चाहिँ। मेरो घर गोठ चाहिँ त्यहाँनिर छ है साथीहरू, त्यहाँ जाँदैछु म। त्यहाँतिर अस्थायी गोठहरू बनाउने ठाउँ हुन्छ। यहाँ चाहिँ अब आइहाल्छन् ठुलो गाउँका गोठालाहरू। यहाँ आउने बेला अझसम्म भएको छैन, एक दुई दिनमा लगभग आइहाल्छन् होला। यहाँ आगो बालेर आलु पोलेर खायो कि के हो, मजै बेग्लै हुन्छ कि यसरी आगो बालेर आलु पोलेर खानाको। टक्क यतातिर यो अर्को खालको बाको चिलाउने खालको कि अर्को झारको, यो पनि खान्छ नै कसै कसैले चाहिँ। अर्को खास ढोकाए बाको भन्ने चाहिँ म तपाईँहरूलाई देखाउने छु अहिले पछि। यस्तो स्पेसल हुन्छ नि खाना, अलिअलि कुक्याउँछ चिलाउँछ, तर मजाले पकाएर किलो हानेर खाने हो भने स्पेसल हुन्छ। वाह, गोठ पनि तयार भइसकेको रहेछ तल। एउटा गोठ चाहिँ तयार बनाएको छ, तर मान्छे आएको छैन कि हो। म चाहिँ जाँदैछु है मेरो पुरानो गोठ हेर्न, गोठको अवस्था कस्तो छ। अब गाईबस्तु त पालिन्न है, गोठ चाहिँ अब जीवितै छ, बुवा आमाहरूले बनाएको चिनो हो है। सकेसम्म संरक्षण गरेर राख्दा ठिक हुन्थ्यो, तर के गर्ने, जुन चाहिँ मेरो बुवा आमा मर्नुभएको गोठ चाहिँ पुरै भट्काइदिएको रहेछन्, के गर्नु है। त्यस्तै संरक्षण गरेर राखेपछि राम्रो हुन्थ्यो। यही साथीहरूमा ट्याक्क आइपुगेँ गोठमा। यो वाल चाहिँ पुरै बुवाले लाउनु भएको, यो पुरा दाउराहरू यस्तो भइसकेको छ, काठको अनि ढुङ्गाको छानो छ। भित्र चाहिँ यस्तो हुन्छ है साथीहरू, भित्रको पनि देखाइदिउँ म तपाईँहरूलाई। यतातिर गाईबस्तु बाछाहरू बाँध्ने, त्यता चाहिँ दाउरा, अनि यता चाहिँ मान्छे सुत्ने अनि आगो बाल्ने, अनि यस्तो छ। त्यो भट्किसकेको छ, गजरङ गुजुङ खसिसकेको छ माथि, त्यो के के सामान हाल्ने पनि भड्किसकेको छ। यताबाट हो, यताको पनि भड्किसकेको छ। आमा के हो यार, पुरै झरेको छ त, कुहिएर यो वाल यता छ। यो तपाईँको यो उसको खर्चोको पुरा भित्रको थियो कि, अनि यो कुहिसकेको रहेछ, यो कुहिएर चाहिँ झरेको रहेछ, यहाँ अड्डाइदिएको छन् है। पहिला त यहाँ थियो, यो पुरै गोठ थियो है, यो आड्डा भट्किसकेको छ, यस्तो भइसकेको छ, खसिसकेको छ। यहाँ चाहिँ गोठालोहरू आउँदो रहेछ आउनु त, तर यस्तो बनाइसकेको छ, गइसकेको छ, संरक्षण गर्ने भइसकेको छ है। बर्बाद भइसकेको छ त यार, गोठ हेर आधा त गइसकेको छ। के गर्नु, मान्छे नभइसकेपछि है। अब यो रहन्जेलसम्म बस्छन् होला मान्छेहरू यहाँ। अब यो भोग गइसकेपछि यहाँ बनाउने छैन, पक्का पनि भड्केर जान्छ होला, बनाउने छैन नि मान्छेहरूले। कमसेकम यहाँ बस्दा त बनाउनु पर्थ्यो नि यहाँ है। यसको यतापट्टि पनि हो, यहाँसम्म चाहिँ दुई खम्बाको थियो, त्यो त पुरा भट्काएर लगिसकेको छ नि, ढुङ्गासुङ्गा त्यहाँ फाल्दैछ, काठसार सब लग्दैछ। अनि दुई खम्बाको थियो यता, ओहो नि खतम बनाइसकेको छ नि यस गोठ। अब के गर्ने, यो पनि अझ जेनतेन बनाइदिरहेछन्, नत्र त यो कुहिसक्थ्यो होला। यही हो है गोठ चाहिँ मेरो अस्थायी गोठ। पहिला चाहिँ हामी गोठालो हुँदाखेरि बस्ने गोठ चाहिँ यही हो है साथीहरू। अर्को चाहिँ अघि नै भनिसकेँ मैले, ऊ माथि डाँडामा टुप्पामा छ, त्यो टुप्पामा चाहिँ म देखाउने छु तपाईँहरूलाई। त्यसको त नाम निशानै छैन भन्ने कुरा सुन्छु, हेरौँ कस्तो छ। ल है, उकालो चढ्ने लेक चढ्ने क्रम जारी नै छ। तलको अघि नै भनेको गोठ छोडेर माथि उकालो निस्किसकेको छु म, अलिकति माथि चढ्दैछु। पसिना पनि चुहिरहेको छ। यहाँ बसिरहने हो भने चाहिँ चिसो हुन्छ होला, म त हिँड्दैछु त्यही भएर पसिना चुहिरहेको छ। कति बसिरहने गाउँघरमा पनि है, कहिलेकाहीँ यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ, पसिना बगाउनुपर्छ, स्वास्थ्यको लागि फाइदा होइन र। अब चाहिँ नि उकालो हिँडिरहेछ केटा। यस्तो गजब देखिन्छ है साथीहरू। मेरो क्यामेराको क्वालिटी राम्रो छैन, त्यही भएर अब के गर्ने, यस्तै छ जिन्दगानीमा। ल त साथीहरू, अब हिँड्दा हिँड्दै उकालो काटेर थोरै माथि फाटतिर आएको छु। फाटमा हेर्नुहोस् गाईहरू टक्क लगाएर चरेर पनि आराम गरिरहेको छन् है, बसिरहेको छन्, सुतिरहेको छन्। बाछाहरू, सानो सानो बाछाहरू हुन्छन्। ल त साथीहरू, भिडियो अलि लामो रहेछ, त्यही भएर यहाँदेखि माथिका सिनहरू तपाईँको लागि म अर्को भिडियोमा ल्याउनेछु। माथि चाहिँ कुहिरो पनि लागिरहेको छ अलिअलि। यो बुकी अनि यो लेकको विशेषता नै यही हो, छिनछिनमा कुहिरो लागिरहने। त्यसपछि हिँड्दा हिँड्दै अब चाहिँ कपालका रौँहरू, त्यसपछि आँखाका रौँहरूमा चाहिँ सिट बस्ने गर्दछ है। यो बुकीको विशेषता नै यही हो साथीहरू होइन। त्यसले त अब चिसो टक्क होइन, चिसोको लागि बोकिएछ बक्खु होइन। त्यसपछि यहाँभन्दा माथिका भिडियोहरू चाहिँ अर्को पार्टमा, नेक्स्ट पार्टमा हाल्नेछु साथीहरू। नेक्स्ट पार्ट हेरिदिनु होला साथीहरू। ल।